त्यसैगरी धन बहादुर गायक कलाकारिता अक्षय कोष स्थापना कार्यक्रमलाई सँगै यस कार्यक्रम मार्फत जोड्न गइरहेका छौँ। त्यसैगरी हामीलाई यस कार्यक्रममा सहयोग गर्नुहुने विभिन्न सहयोगी मनहरूलाई हामी सम्मान गर्न गइरहेका छौँ र हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण आमन्त्रित व्यक्तित्वज्यूहरूलाई हामी आयोजकको तर्फबाट हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छौँ र हामी कार्यक्रमलाई औपचारिक रूपमा केही समयमा नै बढाउन गइरहेका छौँ। तसर्थ सम्पूर्ण आदरणीय महानुभावहरूलाई म आजको यस प्रज्ञा प्रतिष्ठानको भानु सभा हलमा प्रवेश गरिदिनु हुनका लागि सादर अनुरोध गर्न चाहन्छु। विविध सांस्कृतिक प्रस्तुति एवं धन बहादुर गायक कलाकारिता अक्षय कोष स्थापना कार्यक्रम हामी सँगै यस कार्यक्रममा जोडेर हामी अगाडि बढ्न गइरहेका छौँ। आजका कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व यस कार्यक्रम स्थलमा पालिसक्नु भएको छ र अबको केही क्षणमा नै म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनेछु। तसर्थ सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने अतिथिज्यूहरू सम्पूर्णलाई कार्यक्रम स्थलभित्र प्रवेश गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रो यस कार्यक्रमलाई शोभायमान बनाइदिनका लागि पाल्नुहुने आजका प्रमुख आमन्त्रित व्यक्तिलाई पनि म हार्दिक हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। म कार्यक्रम सञ्चालक भीम गायक, नेपाल गन्धर्व समुदाय विकास केन्द्रको पूर्व अध्यक्ष, झलकमान सारङ्गी पाठशालाको सचिव, यस कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दै आजको यस कार्यक्रम धन बहादुर गायक मौलिक बाजा संरक्षण स्मृति प्रतिष्ठानले आयोजना गरेको छ। स्वर्गीय धन बहादुर गायकको 60औं जन्म जयन्ती हामी यस कार्यक्रमबाट मनाउन गइरहेका छौँ। म उक्त कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने क्रममा उक्त कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि धन बहादुर गायक मौलिक बाजा संरक्षण स्मृति प्रतिष्ठानका अध्यक्ष आदरणीय व्यक्तित्व हर्कबहादुर गायकज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आजको यस कार्यक्रमलाई प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा हामीले पाएका छौँ पोखरा प्रज्ञा प्रतिष्ठानका कुलपति, पोखराका सांस्कृतिक धरोहर आदरणीय व्यक्तित्व पोखरा प्रज्ञा प्रतिष्ठानका कुलपति पद्मराज ढकालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै तालीद्वारा उहाँलाई सम्मान व्यक्त गरिदिन हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सम्पूर्णलाई अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूलाई खादा मालाको लागि म हाम्रो सरिता म्याडमलाई व्यवस्थापन गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा स्रष्टा धन बहादुर गायकको धर्मपत्नी धन बहादुर गायक मौलिक बाजा संरक्षण स्मृति प्रतिष्ठानका संरक्षक उहाँ स्रष्टाकी धर्मपत्नी श्रीकला गायकज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा गण्डकी प्रज्ञा प्रतिष्ठानका उपकुलपति माननीय गोरे गुरुङज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि सादर अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठानका केन्द्रीय पूर्व अध्यक्ष दोहोरी सम्राट प्राज्ञ प्रजापति पराजुलीज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिकै आसन ग्रहणको लागि पोखरा प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव, गण्डकी प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव प्राज्ञ मनकुमार श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न कल्याण शेरचन स्मृति प्रतिष्ठानका अध्यक्ष क्याप्टेन पूर्णबहादुर गुरुङ हाल्पाज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा अलिम्पिया लोक वाङ्मय प्रतिष्ठानका अध्यक्ष हनिफ मियाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा नेपाल गन्धर्व समुदाय विकास केन्द्रका अध्यक्ष, हाम्रो संस्थाका मातृ संस्था नेपाल गन्धर्व समुदाय विकास केन्द्रका अध्यक्ष सूर्यबहादुर गुरुङ गायकज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पण्डित मुक्तिनाथ लोककृति प्रतिष्ठानका अध्यक्ष प्रकाश तिमिल्सिनाज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हिमाली सांस्कृतिक परिवारका अध्यक्ष ज्ञानबहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पोखरा लोक दोहोरी रेस्टुरेन्ट व्यवसायी सङ्घका अध्यक्ष जीवन गुरुङज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एसके साउन्ड सिस्टमका सञ्चालक शेरबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। लालीगुराँस कल्चर सेन्टरका प्रोप्राइटर ताराबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पोखरा साङ्गीतिक कला सङ्घका अध्यक्ष सुनिल थापाज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी लोकदोहोरी प्रतिष्ठानका केन्द्रीय साङ्गठनिक सचिव प्राज्ञ जीवन दाहालज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदर्श कला केन्द्रका अध्यक्ष प्राज्ञ जयकुमार परियारज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठानका भूगोलका सचिव प्राज्ञ भूगोलका सचिव घनश्याम रिजालज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा पोखरा लोक दोहोरी रेस्टुरेन्ट व्यवसायी सङ्घका अध्यक्ष जीवन गुरुङज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठानका सचिव प्राज्ञ शङ्कर विनयी गुरुङज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठानका तारानाथ आचार्यज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशका अध्यक्ष राजन कार्कीज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पोखरा सङ्गीत समूहका अध्यक्ष होम गुरुङज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठान काशीका अध्यक्ष तुलसा छेत्रीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। स्वतन्त्र पत्रकार कृष्णप्रसाद बास्तोलाज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सङ्गीतकर्मी सङ्घ गण्डकी प्रदेशका अध्यक्ष कृष्णप्रसाद गौतमज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणका लागि बुद्धिमान गुरुङ धम्पुज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सङ्गीत परीक्षण केन्द्रका अध्यक्ष गौतम विजेज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा गण्डकी प्रज्ञा प्रतिष्ठानका प्राज्ञ गमबहादुर गुरुङज्यू, यसै गरी ताराप्रसाद सुवेदीज्यू, राजबहादुर गुरुङज्यू, जसमाया गुरुङ जसुज्यू, सरला पाण्डेज्यू, इतु जोशीज्यू, केशर सिंह गुरुङज्यू, पवित्र घिमिरे छन्दिकाज्यू, आदरणीय व्यक्तित्वज्यूहरूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठान काशीका पूर्व अध्यक्ष केशव देवकोटाज्यू, राष्ट्रिय लोक दोहोरी प्रतिष्ठानका पूर्व निवर्तमान अध्यक्ष टेक छेत्रीज्यू, राष्ट्रिय लोक दोहोरी प्रतिष्ठान काशीका पूर्व अध्यक्ष शिवहरि ढुङ्गानाज्यू, पूर्व अध्यक्ष प्रेमराज अधिकारीज्यू, यसै गरी त्रिवेणी सङ्गीतालयका प्रशिक्षक नवराज बरालज्यू, यसै गरी पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय दोहोरे गीत प्रतिष्ठान गण्डकी प्रदेशका प्रथम उपाध्यक्ष दिलु लामाज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति माननीय गोरे गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि अग्रभागमा आएर बसिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी दोहोरी व्यवसायी सङ्घका उपाध्यक्ष वीरेन्द्र केसीज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। लालीगुराँस कल्चर सेन्टरका प्रोपाइटर आदरणीय ताराबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यस कार्यक्रमलाई गण्डकी प्रज्ञा प्रतिष्ठान, पोखरा प्रज्ञा प्रतिष्ठानको सहकार्यमा हामीले गरिरहेका छौँ। त्यसै गरी यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि हामीलाई सहयोगी संस्थाको रूपमा आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने कल्याण सिर्जना स्मृति प्रतिष्ठान, अलिमिया लोकवाङ्मय प्रतिष्ठान, हिमाली सांस्कृतिक परिवार, नेपाल गन्धर्व समुदाय विकास केन्द्र, पोखरा रोड लोक दोहोरी रेस्टुरेन्ट व्यवसायी सङ्घ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेश, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान कास्की, पोखरा सङ्गीत समूह, सङ्गीत परीक्षण केन्द्र, लालीगुराँस कल्चर सेन्टर, SK sound, लक्ष्य पेन्टलाई म यी सहयोगी संस्थाहरूलाई हार्दिक धन्यवाद एवं कृतज्ञता प्रकट गर्दै सम्पूर्ण संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। लागि म जोड्ने नै छु र अहिलेलाई भने म कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दछु र कार्यक्रमलाई अगाडि बढाउने क्रममा प्राविधिक साथीहरू राष्ट्रिय धुनमा तयारी गरिदिनु होला। सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई म कार्यक्रमलाई अगाडि लैजाने क्रममा यसै गरी मैले माफ गर्नुहोला, आसन ग्रहणको क्रममा यस कार्यक्रमका संयोजक पोखरा प्रज्ञा प्रतिष्ठानका सदस्य प्राज्ञ दिलीप गायकजीलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। उहाँ यो कार्यक्रमको संयोजक पनि हुनुहुन्छ। मैले उहाँलाई बिर्सेको थिएँ, माफ गर्नुहोला। उहाँलाई म संयोजकको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण उपस्थित महानुभावहरूलाई म यस कार्यक्रममा राष्ट्रिय गानमा सरिक भइदिनु हुन अनुरोध गर्न चाहन्छु र प्राविधिक साथीलाई राष्ट्रिय गानको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय धुनमा सरिक भइदिनु भएकोमा म सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
उपस्थित महानुभावहरूलाई म धन बहादुर गायक प्रतिष्ठान, धन बहादुर गायकको छोरा दिलीप गायकको तर्फबाट सबैजनालाई एकमुष्ट रूपमा न्यानो अभिवादन टक्राउन चाहन्छु। विशेष गरी यहाँहरू सबैलाई थाहा छ, अत्यन्तै वरिष्ठ व्यक्तित्व हुनुहुन्थ्यो धन बहादुर गायक, जसका कालजयी गीतहरू अत्यन्तै हिट गीतहरू छन्। यो दाजुको बिरबिरे आँखा, बेली र चमेली, त्यसै गरी ठुला माया गर्न भुला, अत्यन्तै उहाँका कालजयी गीतहरू यहाँहरू सबैले मन पराउनु भएको कलाकार पनि हुनुहुन्छ। आज यहाँहरू सबैले माया नगर्नुभएको कलाकार हुन्थ्यो भने यहाँहरूको उपस्थिति यति धेरै बाक्लो हुने थिएन। मलाई आज एकदमै खुसी लागिरहेको छ, किनभने यहाँहरू सबैले उहाँलाई माया गर्नुभएको कारणले गर्दाखेरि आज यो कार्यक्रम सफल भएको मलाई एकदम खुसी लागिरहेको छ। हुन त मलाई बोल्न त आउँदैन, तैपनि विशेष गरी हामी बाबाले यो सारङ्गी सिकाउन लाग्नुभएको 2065 सालदेखि हो। हामीलाई अल इन्डिया वाङ्मय प्रतिष्ठानका अध्यक्ष आदरणीय बुवा हनिफ मिया बुवाले 10वटा सारङ्गी दिएर हामीले यो सारङ्गी बजाउन प्रशिक्षण दिन थालेका थियौँ। हामीसँग अहिले यो अगाडि देख्नुभएको यो बच्चाहरू, यो चाहिँ हाम्रो तेस्रो लट हो। योभन्दा अगाडिको लटहरू हाम्रो लगभग 2 लट चाहिँ हामीले सिकाइसकेका छौँ। यस्तै सानो सानो बच्चाहरूबाट हामीले सिकाएर उहाँहरू अहिले ठुलो भइसक्नु भएको छ। यो ग्रुप चाहिँ हाम्रो तेस्रो ग्रुप हो। विशेष गरी धन्यवाद दिन चाहन्छु हाम्रो यो कार्यक्रमलाई सबैले माया गरिदिनु भएको छ, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हुन त विशेष गरी हामी आज यो कार्यक्रमको लागि भनेर चाहिँ आदरणीय धन बहादुर गायक अक्षय कोष स्थापना कार्यक्रममा छौँ। हामीले परिवारको तर्फबाट रु 1,01,111 रुपियाँ अक्षय कोष स्थापनाको लागि हामीले राखेका छौँ। यहाँहरू सबैलाई यही कुरा जानकारी गराउन चाहन्छु, किनभने यो हामीले कलाकारहरूको निम्ति, जस्तै यस्तै वाद्यवादकहरूको निम्ति हामीले यो खर्च गर्नेछौँ। यहाँहरू सबैलाई यही कुरा जानकारी गराउन चाहन्छु। अब भने धेरै ढिला नगरिकन कार्यक्रममा यहाँ सबैजनालाई स्वागत गर्दै एकमुष्ट रूपमा यहाँहरू सबैलाई धन्यवाद दिँदै हाम्रो गन्धर्व आमा समूह पनि हामीलाई सम्झेर पाल्नु भएको छ, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यदि कार्यक्रममा कुनै पनि केही कुराको त्रुटि भएमा म एकदम क्षमा माग्न चाहन्छु, किनभने यो हाम्रो कार्यक्रम भर्खरै छोटो समयमा भएको कार्यक्रम हो। यहाँहरू सबैलाई धन्यवाद दिँदै फेरि पनि पुनः यहाँहरू सबैलाई स्वागत गर्दै धन्यवाद, नमस्ते, यहाँहरू सबैलाई जय भरत।
यसै गरी आसन ग्रहणकै क्रममा नेपाल गन्धर्व समुदाय विकास केन्द्रका उपाध्यक्ष विनोद गायकज्यू, पूर्व उपाध्यक्ष दिनेश गायकज्यू, पूर्व कोषाध्यक्ष बेलमान गायकज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कलाकार किशोर सुवेदीज्यू, कलाकार सुमन खड्काज्यू, कलाकार राजु आरडी, यसै गरी फेवा खबरका प्रबन्धक पत्रकार हेमराज अधिकारीज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा हिमाली सांस्कृतिक परिवारका प्रमुख सल्लाहकार मानव सदस्य बुद्धिप्रसाद गुरुङ गौरीज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको यस कार्यक्रमलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने आदरणीय प्रमुख आमन्त्रित व्यक्तित्व पोखरा प्रज्ञा प्रतिष्ठानका कुलपति पद्मनाथ ढकालज्यूलाई आजका स्रष्टा हाम्रो कार्यक्रमका स्वर्गीय धन बहादुर गायकको 60औं जन्मजयन्ती हामी मनाउन गइरहेका छौँ। उहाँको तस्बिरमा पुष्पार्पण गरिदिनु हुनका लागि आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सभाध्यक्षज्यू, विशेष अतिथिज्यू, कार्यक्रमका संयोजकज्यूलाई म अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दै उहाँको तस्बिरमा माल्यार्पण पुष्पार्पण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यस 60औं जन्मजयन्ती कार्यक्रम, विविध सांस्कृतिक कार्यक्रम धन बहादुर गायक कलाकारिता अक्षयकोष स्थापनाका लागि हामी कार्यक्रमको समुद्घाटन गर्न गइरहेका छौँ। कलात्मक मानसमा दीप प्रज्वलन गरेर गरेर कार्यक्रमको उद्घाटन गरिदिन हुनका लागि सादर अनुरोध गर्न चाहन्छु। यसैबीचमा म स्रष्टा आदरणीय गुरु, बच्चाको पनि गुरु, पाकेका पनि गुरु, जसका पनि गुरु, गुरु धन बहादुर गायकको संक्षिप्त जीवनीलाई म यहाँ राख्न चाहन्छु। विक्रम सम्वत 2021 साल आजैको दिन वैशाख 6 गते पोखरा 16 पाटुले चौरमा बुवा बखत बहादुर गायक, आमा लतरी गायकको कोखबाट आजको दिनमा यस धरतीमा आउनुभएको थियो स्रष्टा धन बहादुर गायकज्यू। उहाँको पारिवारिक अवस्था एक श्रीमती, दुई छोरी, दुई छोरा, एक छोरी, त्यसै गरी दुई नाति, दुई नातिना, तीन बहिनी र एक बुहारी हुनुहुन्छ। यसै गरी उहाँको सहपाठीका रूपमा बैन बहादुर गायक, कृष्णबहादुर गायक, हर्कबहादुर गायक, एकबहादुर गायक, ध्रुव गायक, काले गायक उहाँका सहपाठीहरू हुनुहुन्थ्यो। उहाँको कला सारङ्गी घरबाजा मादलको प्रशिक्षक, उहाँ नृत्य निर्देशक, लोकदोहोरी गीत सङ्कलक, गीत सङ्गीतकार, आधुनिक गीतका रचनाकार, उहाँ कुशल लोकगायक पनि हुनुहुन्थ्यो। यसै गरी उहाँका रचित र सङ्कलित लोकगीतहरूमा नरौ मायालु यो दाजुको मिरमिरे आँखा, जुन आज युट्युबहरूमा, टिकटकहरूमा निकै नै भाइरल भएको गीत रहेको छ। यसै गरी बेली र चमेली, घर राम्रो मुम्बईको सुलीले, भुल मायामा नभुल यो मायालाई हिजै हो देखेको, जुन गीत आज टिकटकमा अत्यन्तै भाइरल भएको छ। सुनसरी च्यान मैले दिँदा दुःख लाग्यो मायाले नदिँदा, नहेर मायाले रेलको झारबाट पानीको कलधारा, बेइमानीको सङ्गतै नगर बिग्रेर घरबार, छुटेली माया जाल, न मलाई सुख न मलाई सन्तोष न मलाई आयो काल, साँझको बेला रमाइलो बेला यो मायाले बोलायो यही बेला, चन्दन सुनखरी च्यान पर्यो माया बन्धन, त्यसै गरी देउसी भैलो गीत, भुमारी हरायो माकुरीको जालैमा भन्ने तीज गीत, माइती आजै हो बहिनीलाई मुख धराइदेऊ, त्यसै गरी सलल्ल भन्ने उहाँका अत्यन्तै कालजयी गीतहरू रहेका छन्। त्यसै गरी उहाँले नेपाली चलचित्रमा थुप्रै नृत्यहरू प्रस्तुत गर्नुभएको छ। उहाँ आफैमा नृत्य निर्देशक पनि हुनुहुन्थ्यो। त्यसै गरी उहाँले पाउनुभएका गर्नुभएका सेवा र सम्मानमा उहाँले 11 वर्षको उमेरदेखि नै कलाकारितामा लाग्नु भएको थियो। कला यात्राको क्रममा सांस्कृतिक संस्थान राष्ट्रिय नाचघर, त्यसै गरी डाफे कला मन्दिरमा उहाँले चाहिँ आफ्नो प्रस्तुतिहरू गर्दै आउनुभएको थियो। सङ्गीत प्रशिक्षण केन्द्रमा लामो समयसम्म प्रशिक्षकको भूमिका निर्वाह गर्नुभएको थियो। त्यसै गरी कला र संस्कृतिको जगेर्ना गर्न साना साना स्कुले भाइ बहिनीहरूलाई निःशुल्क परीक्षण दिने काम गर्नुभयो। झलकमान गन्धर्वलाई र उहाँका गीतहरूलाई अमर बनाउनुपर्छ भन्ने उद्देश्यले झलकमान सारङ्गी पाठशाला खोल्नुभयो। उहाँले केही सङ्घ संस्था स्थापना गर्नुभयो। धेरै सङ्घ संस्थामा आबद्ध हुनुभएको छ। धेरै सङ्घ संस्थामा सम्मान प्राप्त गर्नुभएको थियो। देश तथा विदेशका थुप्रै ठाउँहरूमा आफ्नो कलाकारिता देखाउनु भएको थियो। जीवनको अन्तिम क्षणसम्म पनि सङ्गीतलाई नै अँगाल्नु भएको थियो। उहाँ एक निश्चल, निष्कपट, मिलनसार, सहयोगी मनका धनी हुनुहुन्थ्यो। उहाँले अरूको दुःख देख्न सक्नु हुँदैन थियो। सबै साथीभाइलाई सहयोग गर्नुपर्छ भन्ने भावना थियो। उहाँले आफ्नो नाम जस्तै कर्म पनि गरेर कला र कृतिको जगेर्ना गर्दै हामी माझबाट छोटो समयमा नै बिदा हुनुभएको छ। उहाँले देखाएको बाटोलाई हामी सधैँ पछ्याइरहनेछौँ। आज पर्न गएको 60औं जन्म जयन्तीको अवसरमा उहाँको स्वर्गीय आत्माको चिर शान्तिको कामना गर्न चाहन्छौँ, चिर शान्तिको कामना गर्न चाहन्छौँ। झलकमान सारङ्गी पाठशालाका प्रशिक्षक भाइ बहिनीहरूलाई म हार्दिक धन्यवाद एवं कृतज्ञता प्रकट गर्न चाहन्छु स्वागत धुनका लागि। आसन ग्रहणकै क्रममा आदरणीय व्यक्तित्व मन्जु विक, रामजी पौडेल, कृष्ण सुवेदी, बसन्ती थापा, गाउँ सहर लोकदोहोरीका सञ्चालक शिव गुरुङ, त्यसै गरी समाजसेवी व्यक्तित्व मोहन सुनारज्यू,
सांस्कृतिक परिवारको तर्फबाट दुई शब्द राख्ने जुन अवसर दिनुभयो, यसको लागि मैले आफूलाई भाग्यमानी ठानेको छु। धन बहादुर गायकको बारेमा धेरै कुरा म गर्न चाहन्न, किनकि उहाँ एउटा यस्तो चर्चित व्यक्तित्व हुनुहुन्छ, यस्तो चिर परिचित व्यक्तित्व हुनुहुन्छ, हामी सबैको मन मस्तिष्कमा बसिरहनुहुने व्यक्तित्व, कहिल्यै नमर्ने अमर, अजर अमर व्यक्तित्व हुनुहुन्छ। त्यस्तो व्यक्तित्वसँग मैले पनि केही समय सहकार्य गर्ने मौका पाएको थिएँ। धेरै कुराहरू सिक्ने मौका पाएँ मैले दाई धन बहादुर दाईबाट। उहाँसँग केही साङ्गीतिक कार्यक्रमहरूमा सहभागी बन्ने अवसर पनि हामीलाई मिलेको थियो। त्यसको लागि म धन बहादुर गायक दाईप्रति म अति नै कृतज्ञ छु। र उहाँ हिमाली सांस्कृतिक परिवारको एउटा संस्थापक पनि हुनुहुन्छ। 2054 सालमा स्थापना भएको हिमाली सांस्कृतिक परिवारलाई स्थापना गर्न धन बहादुर गायक दाईको अतुलनीय भूमिका रहेको कुरा हामी कहिले पनि बिर्सन सक्दैनौँ। यस्ता अजर अमर व्यक्तित्व सबैलाई चाहिँदो रहेछ। अल्पायुमै उहाँको निधन हुँदा हामी सबै मर्माहत छौँ। तैपनि उहाँको कृतिहरूलाई, उहाँले देखाउनु भएको बाटोमा हामी हिँड्न सक्यौँ र उहाँले छोड्नुभएका कृतिहरूलाई हामीले अजर अमर राख्न सक्यौँ, संरक्षण गर्न सक्यौँ भने वास्तवमा हाम्रो धन बहादुर दाई सधैँ सधैँ अब अजर अमर रहनुहुनेछ। र यो जुन आयोजकको रूपमा रहेको छ धन बहादुर गायक मौलिक बाजा संरक्षण स्मृति प्रतिष्ठान र सम्पूर्ण पोखरामा रहेका सम्पूर्ण वाङ्मय सङ्घ संस्थाहरूको सहकार्यबाट यो काम अवश्य पनि सफल हुनेछ भन्ने विश्वास लिँदै फेरि पनि यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
तारापति सुवेदीज्यूलाई अतिथिको आसन ग्रहणको लागि सादर अनुरोध गर्न चाहन्छु। कर्णप्रिय संगीतालयका सञ्चालक कर्ण तामाङज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कलाकार अमर धितालज्यू, कलाकार शिवहरि ढुङ्गेनाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने म यस स्टेजमा सङ्गीत परीक्षण केन्द्रको तर्फबाट, माफ गर्नुहोला, हिमाली सांस्कृतिक परिवारको तर्फबाट नृत्य प्रस्तुतिका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जसमा।
चन्द्र जस्तै कलकिरहेछ हिमाल जस्तै मन, चन्द्र जस्तै कलकिरहेछ हिमाल जस्तै मन। भेटियो आज धरतीकी भरी कसलाई रोजो भेटियो आज धरतीकी भरी कसलाई रोजो। हे मायासँग भेट भयो यसरी। पूर्णिमाको झिझिरी जसरी, पूर्णिमाको झिझिरी जसरी मायासँग भेट भयो यसरी।
मञ्चमा आमन्त्रण गर्न चाहन्छु र यसपछि आफ्नो
हामी खुसी छौँ। अर्को कुरा, उहाँका हाम्रो सामु नभए पनि उहाँका कालजयी गीतहरू, उहाँका योगदानहरू संस्कृतिको क्षेत्रमा, सामाजिक क्षेत्रमा र लोक तथा दोहोरी गीत, लोक संस्कृतिको क्षेत्रमा यो सधैँभरि अमर रहन्छ। उहाँ हामी सामु नभए पनि उहाँको योगदान हामीसँगै भरि रहिरहनेछ र धेरै बोल्न चाहिनँ, सबैलाई थाहा छ, मभन्दा हाम्रो अग्रजहरू हुनुहुन्छ। धनबहादुर गायकको बारेमा मलाई भन्दा पनि तपाईँहरूलाई थाहा छ, यो सम्पूर्ण पोखरालाई थाहा छ। त्यस कारणले आजको यस कार्यक्रम भव्य तथा सभ्य रूपमा सम्पन्न होस् भन्ने कामना गर्दै मेरो शब्द म बिदा हुन चाहन्छु। धन्यवाद।
मन्तव्यका लागि म बालगन्धर्व समुदाय विकास केन्द्रका अध्यक्ष सूर्यबहादुर गायकज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साङ्गीतिक प्रस्तुतिका लागि सङ्गीत परीक्षण केन्द्रको तर्फबाट।
आज यस कार्यक्रमले एउटा कलाकारको लागि नयाँ एउटा मञ्च दिएको छ, जुन अक्षय कोष भन्ने मैले देखेको छु। यसमा सबै कलाकारको एउटा भलो चिताउने एउटा उद्देश्यले विभिन्न सांस्कृतिक कार्यक्रमहरू, विभिन्न लोक संस्कृति बाजासहित यहाँहरूको अगाडि प्रस्तुत गरेर जुन यो कार्यक्रम राख्नुभएको छ, आयोजकप्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसमा हामी सबै कलाकार, विभिन्न सङ्घ संस्था, सबै कला साहित्य प्रेमीहरूले आज यो कार्यक्रमको उद्देश्यलाई साथ दिनु हुनेछ भन्दै मैले पनि यसमा सकेको सहयोग गर्नेछु भन्दै फेरि पनि नयाँ वर्षलाई सम्पूर्ण सुस्वास्थ्य, दीर्घायु कामना र उत्तरोत्तर प्रगतिको कामना राख्दै यस कार्यक्रम अझै आउँदो वर्षहरूमा पनि अझै गहिरो गरी जाओस् भन्दै मेरो भनाइहरू यहीँ राख्दछु। धन्यवाद, नमस्ते।
स्वर्गीय धनबहादुर गुरु उहाँको 60औं जन्म जयन्तीको कार्यक्रम रहेको छ। यो उहाँको स्मृतिमा गरिएको यो कार्यक्रम भव्य रूपमा भइरहेको छ। उहाँले धेरै समय सङ्गीत प्रशिक्षण केन्द्रमा मादल र सारङ्गीको प्रशिक्षण गराउनु भयो। उहाँ जस्तो अग्रज व्यक्ति जसले हामी सम्पूर्ण सङ्गीत अनुरागीहरू, प्रशिक्षार्थीहरूलाई कहिले पनि नराम्रो तरिकाले बोल्ने त कुरै छैन, एकदमै रेस्पेक्टका साथ कुरा गर्नुहुन्थ्यो, सबैजनासँग एकदमै आदरका साथ कुरा गर्नुहुन्थ्यो। मैले कमै मात्र यस्तो मान्छे देख्छु जो यति राम्रो अथवा यति राम्रो कलाकार भइकन पनि आफूभन्दा जुनियर कलाकारहरूलाई एकदमै राम्रोसँग प्रोत्साहन गर्न उहाँले कहिल्यै कसर बाँकी राख्नु भएन। त्यस्तै राम्रो कलाकार मध्येको उहाँ एकजना हुनुहुन्थ्यो। उहाँकै स्मृतिमा आज यो कार्यक्रम भइरहेको छ। यो एकदमै पोखरेलीले गर्व गर्न लायकको कार्यक्रम हो। उहाँ जस्तो मान्छेलाई हामीले एउटा ट्रिब्युट गर्न पाउनु यो हाम्रो एउटा सौभाग्यको कुरा हो। हामी सङ्गीत प्रशिक्षण केन्द्रको तर्फबाट उहाँको एउटा गीत बेली र चमेली भन्ने गीत उहाँलाई समर्पित गर्दै यो प्रस्तुत गर्न चाहन्छौँ। यो एउटा हाम्रो उहाँप्रति एउटा सानो कोसेली मात्रै हो भन्दै सम्पूर्णमा फेरि पनि नमस्कार भन्दै यो गीत स्वीकार गर्नु।
पूर्णबहादुर घ्याल्मोज्यूलाई छोटो शुभकामना मन्तव्यको लागि म सादर अनुरोध गर्न चाहन्छु।
धनबहादुर गायनको विषयमा खासै मैले धेरै कुरा भनिरहनु सायद आवश्यक छैन होला, किनभने मभन्दा विज्ञ अझै आउनु बाँकी छ र मभन्दा अग्रजहरूले पनि पहिले भनिसक्नुभयो र मैले कति कुराहरू सायद छुट्न सक्छ। तर म एउटै कुरा के भन्न चाहन्छु भने धनबहादुर गायक उहाँको निधन हुनुभन्दा पहिला कल्याण शेरचन स्मृति प्रतिष्ठानको उहाँ चाहिँ कार्य समितिको सदस्य, कुशल सदस्य हुनुहुन्थ्यो र हामीले बिर्सनै नहुने कुरा उहाँ सधैँ नै जुनै पनि क्षेत्रमा अहिले थुप्रै धनबहादुर गायक थुप्रै जन्माइसक्नु भएको रहेछ, म्युजिसियनदेखि लिएर लोकसङ्गीत क्षेत्रमा र त्यसै गरी कल्याण शेरचन स्मृति प्रतिष्ठानमा पनि स्थापनाकालदेखि नै धेरै सहयोग पुर्याउँदै आउनुभएको थियो। त्यसै कारणले उहाँप्रति कल्याण शेरचन स्मृति प्रतिष्ठान र म आफू स्वयंको तर्फबाट उहाँप्रति हार्दिक कृतज्ञता र श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र कल्याण शेरचन सँगसँगै धनबहादुर गायन पनि खासै त्यति फरक नपर्ला, तर पनि केही कुरामा चाहिँ अलिकति हामीले धेरै धेरै पहिलादेखि नै धनबहादुरको पनि एउटा प्रतिष्ठान चाहिँ स्थापना गर्नुपर्छ भन्ने सबैको सोच, सबैले भनेर आइराखेको थियो। किनभने धनबहादुरलाई चाहिँ कसैले कहिले पनि बिर्सन नसक्ने खालके गुण लगाएर जानुभएको छ र त्यसै कारणले यो धनबहादुरको संस्था पनि निकट भविष्यमा अवश्य पनि यसले पनि एउटा उचाइ लिनेछ र यसको लागि म शुभकामना पनि दिन चाहन्छु। र अर्को एउटा कुरा, म कल्याण शेरचन स्मृति प्रतिष्ठानको अध्यक्ष भएको नाताले मेरो कार्यकालमा मसँगै धेरै कामहरू गर्नुभयो, धेरै गुणहरू लगाएको हुनाले मैले पनि अलिकति यो अक्षय कोषलाई सहयोग गर्ने चाहिँ मेरो पनि भित्री मनबाट नै जागेर आएको छ। त्यस कारणले दिलीप गायक कहाँ छ होला, दिलीपलाई म चाहिँ यहाँ मञ्चमा एकैछिन र यो थोपा थोपाले चाहिँ अघि नै हाम्रा ताराबहादुर भाइले सुरु गरिदिनु भयो। अब यो थोपा थोपाले धनबहादुरलाई पनि ढिलो छिटो कहिले नबिर्सिने एउटा यो प्रतिष्ठान या यो ट्रस्ट गठन होस् र हामी सबैको मनमुटुमा कहिले पनि नबिर्सिने खालको एउटा कलाकार, सङ्गीतकार, म्युजिसियन जे भन्दा पनि हुने, साथीभाइसँग पनि साझै मिलनसार र यहाँप्रति फेरि पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै म आफू बिदा हुन्छु। हवस्, धन्यवाद।
धनबहादुर गायक कलाकारिता गुरुङज्यूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। धन बहादुर गायक 60औं जन्म जयन्ती विविध सांस्कृतिक कार्यक्रम तथा कलाकारिता अक्षयकोषको स्थापना 2080 को यो विशेष कार्यक्रमको दिन र आजको कार्यक्रमका सभाध्यक्ष प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र सम्पूर्ण उपस्थित दर्शक महानुभावहरूप्रति हार्दिक न्यानो नमस्कार यहाँहरूको माझ। यो दाजुको मिरमिरे आँखा कस्तो मेरो बिगारो दिमाग, अत्यन्तै कालजयी गीत, अत्यन्तै बहुचर्चित गीत पनि हो, पपुलर गीत हो। यो गीत गाउनका लागि हामीलाई जिम्मा दिनुभएकोमा आयोजकज्यूलाई हृदयदेखि मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। यो कार्यक्रमका संयोजक दिलीप गायकज्यू र आज एक किसिमले गर्दाखेरि अलिकति खुसीको कुरा पनि हो र फेरि दुःखको कुरा पनि। हाम्रो स्रष्टा, अग्रज कलाकार, वास्तविक कलाकार, शालीन कलाकार, शालीन व्यक्तित्व हामीले गुमाएका छौँ र पनि उहाँको पार्थिव शरीर हामीले गुमाए पनि उहाँका कृतिहरू, उहाँका प्रतिभाहरू हाम्रो सामु छोडेर जानुभएको छ। उहाँकै कला, उहाँको कृतिको पछि हामी पछ्याउँदै अगाडि बढ्नेछौँ। हुन त धेरै हाम्रा विज्ञहरू बोल्ने हुनुहुन्छ हाम्रो धन बहादुर गायकको बारेमा र मैले पनि धेरै सहकार्य गर्ने अवसर पाएको थिएँ। सम्भवतः धनबहादुर दाईसँग हाम्रो सहकार्य अग्रज कलाकारहरूसँग पनि भएन होला। हामी त्यस्तो सहकार्य हामी रात्रिकालीन कार्यक्रममा पनि हामी सँगै सहकार्य गरेका थियौँ। जुन दिन मैले कलाकारिता क्षेत्रमा गाउन सुरुवात गरेँ त्यो दिनदेखिबाट धन बहादुर दाईको साथ पाएको थिएँ मैले। दिनको कार्यक्रम, रातिको कार्यक्रम हामी सँगै गर्थ्यौँ। यति शालीन व्यक्तित्व हुनुहुन्थ्यो, वास्तविक कलाकार हुनुहुन्थ्यो। उहाँको अनुहारले वास्तविक कलाकार अनुहार देख्दा नै कलाकार हो भने जो कोहीले पनि उहाँको अनुहारले चिनाउँथ्यो, त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो धन बहादुर गायक। उहाँकै सिर्जनामा हामीले उहाँको सिर्जना अहिले प्रस्तुत गर्न गइरहेका छौँ। यहाँहरूको माझ स्वीकार्नुहोला। अलिकति साउन्ड अस्पष्ट बुझिएला पछाडि अगाडि बढ्नुहुने हाम्रो दर्शक महानुभावहरूप्रति यो हलको कारणले पनि अलिकति थोरै छ। हाम्रो उपकुलपतिज्यू यहीँ हुनुहुन्छ, यसलाई साउन्ड प्रुफ गराउन उहाँ अगाडि बढिरहनु भएको छ। यो हललाई हामी एकदमै मजबुत बनाउने र एकदम सुरुस्त देखिने खालको, सुनिने खालको हल पनि बनाउने हो भन्नुभएको छ माननीय उपकुलपतिज्यू र पोखरा प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू आजका प्रमुख अतिथि पनि हुनुहुन्छ। यहाँहरू माझ हिमालय संस्कृति परिवारका अध्यक्ष हुनुहुन्छ, कल्याण शेरचन स्मृति प्रतिष्ठानका अध्यक्ष आदरणीय दाजु अभिभावक हुनुहुन्छ। यहाँहरू सबैप्रति नमन गर्दै यो दाजुको मिरमिरे आँखा स्वीकार्नुहोला।
4 4 र 4.4 4.8
यो सम्मानका लागि, धन दाईको सम्मानका लागि सबैले ताली बजाइदिनु होला।
9।
सबैको हातबाट ताली बजोस्।
यो होइन 4.4 4.8 10 5.0 5।
सुरीलो भाकाले, सुरीलो भाकाले छाती चिर्यो, काजलको आँखाले मार्यो मायाले।
यो दाजुले गीत गर्यो मसित, गीत गर्यो मसित, आखिरीमा चुर्कुजाली मसित
कति मैले लाएको डोरो, लाएको डोरो, डोरो छिर्यो, लाग्यो भयो लाएको डोरो, लाएको डोरो, डोरो छिर्यो, लाग्यो भयो लायो माया।
हुँदैन
रातो पाते फुलेर लाल भयो, फुलेर लाल भयो, आज मेरो जोगीको चाल भयो, लायो मायाले। फुलेर लाल भयो, फुलेर लाल भयो, आज मेरो जोगीको चाल भयो, लायो मायाले।
सुन्तला पानी, सुन्तला पानी नखाऊ भने दुवैको ज्यान
संस्थाको अक्षय कोषको स्थापनाका लागि रु 15,000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई हार्दिक धन्यवाद एवं कृतज्ञता प्रकट गर्न चाहन्छौँ। यसै गरी म उपेन्द्र गायकलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो गुरुङ दाई पनि पाल्नु भएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अबको प्रस्तुतिमा बेली र चमेली गीत कलाकार रामजी पौडेल र मधु चापागाईज्यूबाट प्रस्तुत गर्न गइरहनु भएको छ। यसमा पोखरा सङ्गीत समूहको साथ रहनेछ। म रामजी पौडेलज्यू र मधु चापागाईज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। बाटुले चौरको हार्दिक निमन्त्रणा रहेको छ। यस संस्थाको आयोजनामा झलकमान गन्धर्व सारङ्गी वादन प्रतियोगिता तथा विविध सांस्कृतिक कार्यक्रम 2080 वैशाख 16 गते शनिबार बिहान 11 बजे पोखरा सभागृहको हलमा नेपाल गन्धर्व समुदाय विकास केन्द्र पोखरा 16 बाटुले चौर र झलकमान गन्धर्व सारङ्गी पाठशालाको आयोजनामा हुन गइरहेको छ। यसका सहयोगी संस्था पोखरा महानगरपालिका तथा सामाजिक विकास शाखा रहेको छ। सम्पूर्णलाई उक्त राष्ट्रव्यापी सारङ्गी वादन प्रतियोगितामा सहभागी भइदिनु हुनका लागि हार्दिक आमन्त्रण गर्न चाहन्छौँ।
अत्यन्तै कुशल रूपमा कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। आदरणीय दाइप्रति हार्दिक सम्मान छ। अत्यन्तै उत्कृष्ट कार्यक्रम आदरणीय धन बहादुर गायक दाईको यो 60औं जन्म जयन्तीको अवसरमा विविध सांस्कृतिक कार्यक्रम, यस कार्यक्रमका अध्यक्ष आदरणीय गुरुप्रति सम्मान छ। त्यसै गरी आजका प्रमुख आमन्त्रित व्यक्तित्व पोखरा प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यूप्रति सम्मान छ। उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू सबैलाई हार्दिक सम्मान छ। सम्पूर्ण उपस्थित सङ्गीत प्रेमी व्यक्तित्वहरू, विशिष्ट कलाकारहरू, त्यसै गरी पोखरा सङ्गीत समूहका सम्पूर्ण साथीहरू, मिडियाकर्मी साथीहरू, सबैलाई एकमुष्ट रूपमा हार्दिक सम्मान अनि स्वर्गीय धन बहादुर गायकप्रति हार्दिक हार्दिक श्रद्धा सुमन अर्पण गर्दै प्यारो बहिनी मधु अनि मैले उहाँकै सिर्जनामा रहेको अत्यन्तै मिठो गीत बेली र चमेली गाउने कोसिस गरिरहेका छौँ। यहाँहरू सबैका निम्ति सबैलाई हार्दिक सम्मान व्यक्त गर्दै यो गीत स्वीकार गर्नुहोला। सबैले बिस्तारै ताली।
बहिनी राम्रो नाकैको फुलीले सै फुल चल्यो वासना। घर राम्रो मकैको सुलीले बेली र चमेली, बहिनी राम्रो नाकैको फुलीले सै फुल चल्यो वासना। घर राम्रो मकैको सुलीले बेली र चमेली, बहिनी राम्रो नाकैको फुलीले सै फुल चल्यो वासना। नताहिनी ताने झैँ गर बेली र चमेली, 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 सै फुल चल्यो वासना, सै फुल चल्यो वासना, सै फुल चल्यो वासना। धन्यवाद।
हामीलाई सहयोग प्राप्त भइरहेको छ। धन बहादुर गायक कलाकारिता अक्षयकोष स्थापनाका लागि फेवा दोहोरी साँझका आदरणीय व्यक्तित्व अर्जुन श्रेष्ठज्यूबाट हामीलाई रु 10,000 रुपियाँ प्राप्त भएको छ। उहाँलाई हार्दिक धन्यवाद एवं कृतज्ञता प्रकट गर्न चाहन्छौँ। त्यसै गरी ठाडो भाकाका वरिष्ठ गायक समाजसेवी व्यक्तित्व बुद्धिमान गुरुङ धम्पुज्यूबाट हामीलाई रु 5,000 रुपियाँ प्रदान भएको छ। उहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब भने छोटो मन्तव्यको लागि गण्डकी प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव मनकुमार श्रेष्ठज्यूलाई म मञ्चमा आमन्त्रण गर्दै अबको प्रस्तुतिका लागि म देउराली ब्यान्डका गायक शान्त बज्राचार्यज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। अहिलेलाई भने छोटो मन्तव्यका लागि गण्डकी प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव मनकुमार श्रेष्ठज्यूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु।
एउटा स्मरणीय पल, विशेष गरेर पोखरालाई यो कलात्मक सहर, सङ्गीतको सहर भनेर चिनाउने एकजना सर्जक प्रिय दाई धन बहादुर गायकको 60औं जन्म जयन्तीको सन्दर्भको यो कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, मलाई धेरै भन्नु छैन। धन बहादुर दाईले कर्ममा विश्वास गर्नुभयो। उहाँले कहिले पनि आफ्नो कर्मलाई व्यवसायमा बदल्न चाहनु भएन। उहाँले आफ्नो कर्मलाई कहिले पनि आफ्नो हैसियतभन्दा धेरै माथिको बनाउन चाहनु भएन। अर्थात् धन बहादुर गायक भित्रबाट जे हुनुहुन्थ्यो बाहिरबाट पनि त्यही।
धन बहादुर गायक कलाकारिता अक्षय कोष स्थापनाका लागि पोखरा कलाकार साङ्गीतिक सङ्घबाट 5505 रुपियाँ सहयोग प्रदान भएको छ। पोखरा कलाकार साङ्गीतिक सङ्घलाई हार्दिक धन्यवाद एवं कृतज्ञता प्रकट गर्न चाहन्छौँ।
हेलो।
यो हाम्रो घर आँगनमा आइसकेका नयाँ वर्ष 2080 सालको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्णलाई म टक्र्याउन चाहन्छु। त्यस्तै गरी हाम्रो धन बहादुर गायक दाई हामी बिचमा नभए पनि उहाँले आफ्नो कृति छोडेर जानुभएको छ। त्यसलाई चाहिँ हामीले सम्झिरहेका छौँ, किनभने उहाँले सम्झन लायक कुनै कामहरू गरेर गए, त्यसलाई नै हामीले सम्झेर उहाँको जन्म जयन्ती हामीले मनाउँदैछौँ। त्यस्तै गरेर हामी पनि कहिले जान्छौँ त्यो थाहा छैन, तर हाम्रो यो मर्नुभन्दा अगाडि चाहिँ हामीले एउटा राम्रो काम गरेर सबैको अगाडि एउटा राम्रो कामको छाप छोडेर जान पाए राम्रो हुन्थ्यो कि भन्ने चाहना सबैमा हुँदो रहेछ। त्यस्तै चाहना ममा नि छ है, यहाँहरूमा पनि होला। तर अब हामीलाई चाहिँ अब भाग्यले के भन्छ त्यो थाहा छैन, तैपनि हामी चाहिँ राम्रो काम गर्नतिर हामी जागरुक हौँ। सबैलाई म यही भन्न चाहन्छु। धन्यवाद। यहाँ समक्ष म एउटा गीत गाउन चाहन्छु।
सांस्कृतिक कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी अहिले सम्मान व्यक्त गर्नुपर्ने सम्पूर्ण अग्रजहरू हुनुहुन्छ, सबैजनालाई एकमुष्ट रूपमा शिर निहुर्याएर सम्मान व्यक्त गर्न चाहन्छु। धन बहादुर गायक बुबाले को गीत, उहाँले जुन गीत सर्जन गर्नुभएको थियो, त्यसै गरी प्रवीण गुरुङ दाजुले गाउनुभएको थियो। पछिल्लो समयमा मैले अनि पूर्णकला देशी दिदीले गाएका छौँ, यहाँले अत्यन्तै मन पराइदिनु भएको छ। त्यसको लागि मेरो दाजु दिलीप दाजु, सरिता भाउजू, यहाँहरू सम्पूर्णलाई पुनः धन्यवाद दिँदै यही गीतलाई ट्र्याकमा गाउन चाहन्छु।
मेरो साथी अरू मित्रहरूले राख्न सक्दैन, मैले बोल्नै पऱ्यो, बोल्नै पऱ्यो, थोरै भए पनि बोलिदिन्छु भनेर आएको मित्रहरूले। छोटकरीमा आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि पोखरा प्रज्ञा प्रतिष्ठानका कुलपति, आफैमा कलाकार, शालीन व्यक्ति, यस्तै क्रममा उपस्थित सम्पूर्ण अतिथि महानुभावहरू, छोटकरीमा भन्नुपर्दा कदेखि ज्ञासम्म, एदेखि जेडसम्म सबैले पढ्छन्, तर कदेखि ज्ञासम्म छुट्टा छुट्टै तिनीहरूलाई मिलाएर उत्कृष्ट शब्द वाक्यहरूको चाहिँ सिर्जना गर्ने व्यक्तिहरू र तिनका कृतिहरू, उत्कृष्ट कृतिहरू चाहिँ कमैले मात्र सिर्जना गर्छन्। त्यस्तै व्यक्तिहरूमध्येमा आदरणीय दाजु स्वर्गीय धनबहादुर दाई, उहाँ पर्नुहुन्छ। सङ्गीत हामीले पनि सिक्यौँ, सारे ग म प ध नि सा, विभिन्न ताल पद्धतिहरू हामीले पनि सिक्यौँ, तर कमै मात्रामा त्यो एउटा विलक्षण प्रतिभा हुन्छ जो सारे गमको ती सुरहरूलाई मिलाएर उत्कृष्ट सङ्गीतको सिर्जना गर्ने र उत्कृष्ट गीतको सिर्जना गर्ने व्यक्तिहरू कमै मात्र हुन्छ। जो त्यो सिर्जनाले, जो त्यो आफ्नो कृतिले, नामले भन्दा पनि आफ्नो सिर्जना र कृतिले सधैँ अमर रहन्छ। पछिल्लो क्रममा हामी गायकलाई चिन्छौँ, तर गायकको सिर्जनालाई हामीले चिन्न चाहिँ सक्दैनौँ। तर आदरणीय दाई धनबहादुर दाई यस्तो कलाकार हुनुहुन्छ जो धनबहादुर भनेर नाम बिर्सेला नि, तर उहाँको सिर्जनाले सधैँ उहाँ चाहिँ अमर रहने व्यक्तिहरूमध्येमा एक भाग्यमानी र अत्यन्त प्रतिभावान कलाकारमध्येमा धनबहादुर दाई हुनुहुन्छ। हुनसक्छ मलाई पनि नचिन्न सक्छ यदि मैले उत्कृष्ट सिर्जनाहरू सिर्जना गरिनँ भने। त्यसैले हामी सम्पूर्ण कलाकारहरूले, मलाई लाग्छ धनबहादुर दाईको सिर्जनालाई उदाहरण लिएर हामीले त्यस्ता खालका सिर्जनाहरू सिर्जना गर्न चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र म एक भाग्यमानी कलाकार मध्येमा म आफूलाई ठान्दछु। आदरणीय दाई स्वर्गीय नहुँदै दाईलाई मैले सञ्चालन गरेको अनुशीलन कला पाठशाला, जो पोखरामा 19 वर्ष अगाडिदेखि अहिलेसम्म निरन्तर सञ्चालनमा छ, राष्ट्रव्यापी लोक मञ्च जो देशैभरिका कैयौँ कलाकारहरू सुदूरपश्चिमदेखि लिएर धरान इलामदेखि लिएर काठमाडौँ पूर्व पश्चिम उत्तर दक्षिणका सम्पूर्ण कलाकारहरू सभागृहको त्यो प्राङ्गणमा जम्मा हुने क्रममा मेरो आयोजनामा आदरणीय दाई धनबहादुर गुरुलाई, धनबहादुर गन्धर्व दाईलाई, गायक दाईलाई रु 51,000 र सम्मान पत्रले त्यहाँ मैले गरेको सम्मान, मेरो संस्थाले गरेको सम्मान अझै पनि झलझल्ती याद आउँछ धनबहादुर दाईको नामले। यस्तो होस् कि व्यक्तिको पछाडि भन्दा पनि कलाकारको सिर्जनाको पछाडि सधैँ श्रोताहरू दौडिन चाहिँ बाध्य होस्। आदरणीय धनदाई सधैँ अमर रहोस्। यहाँ जुन ठाउँमा हुनुहुन्छ सधैँ अमर रहिरहोस् र यहाँको आशीर्वाद शुभेच्छा अनुज कलाकारहरूलाई सधैँ लागिरहोस् भन्ने मैले कामना पनि गर्न चाहन्छु भन्दै यो नयाँ वर्षको सबैलाई शुभकामना दिँदै र एउटा सूचना पनि भन्न चाहन्छु। 15 गते यही मञ्चमा, यही हलमा गण्डकी प्रज्ञा प्रतिष्ठानको स्थापना दिवस मनाउँदैछौँ। त्यो स्थापना दिवसमा हामीले गण्डकी प्रदेशभित्रका ओझेलमा परेका संस्थाहरूलाई रु 1-1 लाखको दरले सम्मान पुरस्कृत गर्ने कार्यक्रम रहेको छ। 4जनालाई हामीले 1-1 लाखको दरले सम्मान पुरस्कृत गर्नेछौँ भने एकजनालाई नारी सम्मान पुरस्कार भनेर चाहिँ पुरस्कृत गर्दैछौँ हामी 50,000ले र 2जना युवा कलाकारहरूलाई युवा पुरस्कार भनेर चाहिँ हामीले चाहिँ पुरस्कृत गर्दैछौँ। र 200जना गण्डकी प्रदेशका विभिन्न कला, साहित्य, भाषा, संस्कृति यी सबैमा आबद्ध सक्रिय व्यक्तिहरूलाई, कलाकारहरूलाई 200जना, पहिलो पटकमा चाहिँ हामीले 200जना कलाकारहरूलाई स्वास्थ्य बिमाको कार्यक्रम गरिरहेका छौँ। कृपया कोही फर्म भर्न छुटेका छन् भने यो महिनाभरिमा आफ्नो नाम गण्डकी प्रज्ञा प्रतिष्ठानको कार्यालयमा आएर चाहिँ टिपाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यहाँहरू सबैलाई मेरा यी भनाइहरू यहीँ राख्दै यहाँहरूबाट बिदा हुन्छु। हवस् त, यहाँहरू सबैको दिन शुभ रहोस्। धन्यवाद।
वक्तव्यका लागि अब भने गन्धर्व आमा समूहको तर्फबाट रजौली प्रस्तुतिका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
रतौली प्रस्तुतिका लागि गन्धर्व आमा समूहलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अब भने हामी सहयोगी संस्थाहरूलाई मायाको चिनो दिने कार्यक्रम रहेको छ। म आजका प्रमुख आमन्त्रित व्यक्तित्वलाई मञ्चको अग्रभागमा आइदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सभाध्यक्षज्यूलाई मञ्चको अग्रभागमा आइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र सहयोगी संस्थाको रूपमा कल्याण शेरचन स्मृति प्रतिष्ठानलाई मायाको चिनो ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आज हाम्रो कार्यक्रममा स्रष्टा झलकमान धनबहादुर गन्धर्वका रचित सङ्कलित गीतहरू गाएर हामीलाई यो कार्यक्रमलाई जुन रौनकता थपिदिनु भएको छ, आदरणीय कलाकारज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै उहाँहरूलाई हामीले मायाको चिनो दिने कार्यक्रम रहेको छ। आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म वरिष्ठ लोकदोहोरी गायिका पोखराको ढुकढुकी पार्वती जीसीज्यूलाई मायाको चिनो ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। अनुरोध गर्दै प्रमुख अतिथिज्यूबाट हस्तान्तरण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी गायक रामजी पौडेलज्यूलाई आफ्नो मायाको चिनो असाध्यै राम्रो गीत गाएर हामीलाई रमाइलो गर्नुभएको थियो। यसै गरी गायक मधु चापागाई उहाँलाई पनि मायाको चिनो दिनका लागि म मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न गन्धर्व समुदाय विकास केन्द्रका अध्यक्ष सूर्यबहादुर गायकज्यूलाई मायाको चिन्ह ग्रहणका लागि मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सिस्टमलाई मायाको चिन्ह ग्रहणका लागि मञ्चमा आइदिनु हुन एसके साउन्ड सिस्टमका प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सङ्गीत परीक्षण केन्द्रका प्रतिनिधिज्यूलाई मायाको चिन्ह ग्रहणका लागि मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सङ्गीत परीक्षण केन्द्रको तर्फबाट सबै गायकलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पोखरा सङ्गीत समूहका प्रतिनिधिज्यूलाई मायाको चिन्ह ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पोखरा सङ्गीत समूह, यसै गरी लालीगुराँस कल्चर सेन्टरका पोखरा सङ्गीत समूहका प्रतिनिधिलाई अनुरोध गर्न चाहन्छु। मायाको चिन्हका प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी कल्याण शेरचन स्मृति प्रतिष्ठान, अलिमिया बामाया प्रतिष्ठान, हिमाली सांस्कृतिक परिवारका प्रतिनिधिज्यूहरूलाई मायाको चिन्ह ग्रहणका लागि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई आफ्नो अत्यन्तै व्यस्त र महत्त्वपूर्ण समय दिएर हाम्रो कार्यक्रमलाई सफल पारिदिनु भएकोमा आजका प्रमुख अतिथि पोखरा प्रज्ञा प्रतिष्ठानका कुलपति पद्मराज ढकालज्यू, जो हाम्रो कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ, उहाँलाई प्रमुख अतिथिका सार्वत्रिक भनाइहरू यस कार्यक्रममा राखिदिनु हुनका लागि म सादर अनुरोध गर्न चाहन्छु।
धनबहादुर गायकको 60औं जन्म जयन्तीको अवसरमा आयोजित विविध सांस्कृतिक कार्यक्रम कलाकारिता अक्षय कोषको घोषणा कार्यक्रम आदरणीय सभापति प्रिय मेरो साथी ढक्क गायकज्यू, यो कार्यक्रममा आमन्त्रित सम्पूर्ण विशिष्ट एवं सम्पूर्ण अतिथिज्यूहरू, स्वतन्त्र पत्रकार सङ्घ नेपालका केन्द्रीय अध्यक्ष आदरणीय कृष्णप्रसाद बास्तोलाज्यू, धनबहादुर गायक मौलिक बाजा संरक्षण स्मृति प्रतिष्ठानका संरक्षक एवं सम्पूर्ण पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण लोकसङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम मेरो प्रिय साथी धनबहादुर गायक, जसको असामयिक निधनले लोकसङ्गीतको क्षेत्रमा अपूरणीय क्षति भएको छ, उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। नयाँ वर्ष 2080को सन्दर्भ छ एकातिर, अर्कोतिर यो बाजा संरक्षण, मौलिक बाजा संरक्षण र यो अक्षय कोषको घोषणा कार्यक्रम छ। यो दुवै कार्यक्रमको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नयाँ वर्षको शुभकामनासँगै अत्यन्त लोकप्रिय गीतका सर्जक, लोकप्रिय सङ्गीतका सर्जक धनबहादुर गायक हामी माझ हुनुहुन्न, तर उहाँले जुन छोडेर जानुभएको सङ्गीत छ, त्यो सङ्गीत, केही सङ्गीतका धुनहरू हामीले सुन्यौँ, उहाँले सङ्कलन गरेका लोकप्रिय गीतहरू पनि आज हामीले केही सुन्यौँ। यस्ता थुप्रै लोकप्रिय गीतका सङ्कलक, सर्जक जो बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्थ्यो, सङ्गीतका तीनवटै विधा नृत्य अनि गायन र वादन सबै विधामा अत्यन्त निपुण साधक हुनुहुन्थ्यो। हाम्रो लोकसङ्गीत अत्यन्त सम्पन्नशाली छ। यो सम्पन्नशाली बनाउने अभियानको एउटा अभियन्ता हामी माझ हुनुहुन्न, तर उहाँका सृजनाका कारणले गर्दाखेरि उहाँ हामी बिच स्वर्गीय हुनुहुन्न, उहाँ बिच यहीँ हुनुहुन्छ, उहाँ अमर हुनुहुन्छ। उहाँसँग धेरै कार्यक्रमहरूमा सँगै हुने, सहभागी हुने थुप्रै अवसरहरू मैले पनि प्राप्त गरेको थिएँ। एउटा नृत्यको अघि गण्डकी प्रज्ञा प्रतिष्ठानका उपकुलपति गोरे गुरुङज्यूले भन्नुभएको जुन कार्यक्रम थियो, त्यो कार्यक्रममा उहाँ र म सँगै सम्मानित हुने अवसर पनि प्राप्त गरेको थिएँ। त्यस्तै म अहिले अलिमिया लोकवाङ्मय प्रतिष्ठानको सचिव छु। त्यो संस्थाबाट उहाँलाई अलिमिया लोकवाङ्मय पुरस्कारबाट पुरस्कृत गर्ने अवसर पनि हामीले त्यो संस्थाबाट प्राप्त गरेका थियौँ। उहाँ अत्यन्तै सरल हुनुहुन्थ्यो, धेरै महत्त्वाकाङ्क्षा थिएन, तर निरन्तर क्रियाशील हुनुहुन्थ्यो। त्यो निरन्तर क्रियाशील हुनाको कारणले नै यी अजर र अमर गीतहरू उहाँले सिर्जना गर्न सक्नुभएको हो। उहाँसँग सँगै बङ्गलादेशमा जाने अवसर पनि हामीले प्राप्त गरेका थियौँ। वरिष्ठ पत्रकार कृष्णप्रसाद बास्तोला सर पनि यहीँ हुनुहुन्छ, कृष्ण सर अनि हरिदेवी कोइराला अलिमिया लोकवाङ्मय प्रतिष्ठानका अध्यक्ष लगायत हामी एक दर्जन जति स्रष्टाहरू आजभन्दा 10 वर्ष अगाडि सन् 2013मा बङ्गलादेशमा हामी गएका थियौँ। बङ्गलादेशमा जाँदाखेरि त्यहाँको नेपाली राजदूतावासले एउटा विशिष्ट खालको सांस्कृतिक कार्यक्रमको आयोजना गरेको थियो, जुन कार्यक्रममा संसारभरका कूटनैतिक क्षेत्रका व्यक्तित्वहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो, संसारभरका राजदूतहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो, बङ्गलादेश सरकारका प्रतिनिधिहरू त्यहाँ हुनुहुन्थ्यो। त्यो कार्यक्रममा उहाँले बजाएको त्यो सारङ्गीको धुन अनि उहाँले बजाएको त्यो मादलको तालले साँच्चै त्यहाँको कार्यक्रमलाई मन्त्रमुग्ध बनाएको थियो। वास्तवमा हामी अत्यन्त हाम्रो सारङ्गी, हाम्रो मादल, हाम्रो बाँसुरीको कारणले गर्दाखेरि हाम्रो लोकसङ्गीत अत्यन्त धनी छ। अनि हामीले मायाको चिनो पनि सारङ्गी लिएर गएका थियौँ र त्यो सारङ्गीको धुन अत्यन्त मन पराइएको कारणले गर्दाखेरि धन बहादुर गायक स्वयं उहाँले बजाउन लगेको सारङ्गी समेत हामीले त्यहाँ मायाको चिनो प्रदान गरेका थियौँ त्यहाँका चाहिँ आयोजक अनि त्यहाँको सरकारको प्रतिनिधिलाई। त्यो म अहिले पनि सम्झिरहेको छु। उहाँ धेरै सङ्घ संस्थामा सहभागी हुनुहुन्थ्यो। म पनि धेरै सङ्घ संस्थामा आबद्ध छु। उहाँ अत्यन्त सरल हुनुहुन्थ्यो र धेरै सङ्घ संस्थाले चाहिँ अनुरोध गरेपछि उहाँ त्यो सङ्घ संस्थामा बसेर सहयोग गर्नुहुन्थ्यो। पोखरा लोक सङ्गीत समूहको उहाँ अध्यक्ष हुनुहुन्थ्यो अनि जनसङ्गीत मञ्चको उहाँ अध्यक्ष हुनुहुन्थ्यो, झलकमान गन्धर्व सारङ्गी पाठशालाको अध्यक्ष हुनुहुन्थ्यो। झलकमान गन्धर्व सारङ्गी पाठशालामा सारङ्गी संरक्षण अभियानमा जहाँ अलिमिया लोकवाङ्मय प्रतिष्ठानले पनि सहयोग गरेको थियो, त्यो अभियानमा उहाँले धेरै नयाँ प्रतिभाहरूलाई सिकाउने गर्नुभएको थियो। त्यो अभियानलाई अहिले उहाँको छोरा लगायत अरू बाटुली चर्कै सारङ्गीसँग सम्बन्धित स्रष्टाहरूले त्यो अभियानलाई अगाडि बढाइरहनु भएको छ र उहाँको योगदानलाई हामीले सम्झँदै यस्ता कार्यक्रमलाई आगामी दिनमा गर्दै जाउँ, त्यसको निमित्त पोखरा प्रज्ञा प्रतिष्ठान सधैँ सहकार्य गर्न तयार रहेको छ। उहाँ बिना पोखराका महोत्सवहरू सम्पन्न हुन कठिन हुन्थ्यो। उहाँले बजाएको त्यो भनिसकेँ, पोखरा प्रज्ञा प्रतिष्ठानले यो कार्यक्रममा पनि सहकार्य गरेको छ र आगामी दिनमा पनि सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दै म अहिले यहाँबाट बिदा हुन्छु। धन्यवाद।
शोभा बढाइदिनु भयो, यो कार्यक्रममा प्रमुख अतिथि बनिदिनु भयो र पनि अझै कलाकार स्मृति कोषका लागि उहाँले रु 50,000 रुपियाँ हामीलाई सहयोग प्रदान गर्नुभयो। आदरणीय सहयोगी मनका धनी कुलपति पद्मराज ढकाल सरलाई हार्दिक धन्यवाद एवं कृतज्ञता प्रकट गर्न चाहन्छौँ। हामी सदैव उहाँको यो सहयोगका लागि सधैँ ऋणी रहने कुरा म यहाँ जानकारी गराउन चाहन्छु। र
धनबहादुर गायक कलाकारिता अक्षय कोष स्थापना कार्यक्रमका प्रमुख अतिथिज्यू आदरणीय सर पद्मराज ढकालज्यू, पोखराका वरिष्ठ पत्रकार आदरणीय गुरु कृष्णप्रसाद बास्तोलाज्यू, अधिकांश हामीले निम्ता गरेका पाहुनाहरू गइसक्नु भएको छ। हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनीहरू अहिले पनि यहाँ हामीलाई कुरेर बसिरहनु भएको छ। हाम्रो दलितहरूबाट कास्की जिल्लामा प्रख्यात हेडमास्टर हाम्रो अलिराज सरलाई पनि म सम्झिरहेको छु र हाम्रो भर्खरै फुल मायामा नभुलाबाट प्रख्यात हुनुभएका युवा गायक सम्पूर्णलाई आजको कार्यक्रममा यहाँहरूले जुन जोसका साथ यो कार्यक्रमलाई सभ्य भव्य बनाउनको लागि यहाँहरूले सहयोग गरिदिनु भयो, यहाँहरू सबैलाई यस प्रतिष्ठानको तर्फबाट हामीले हाम्रो आदरणीय गुरु धनबहादुरको चिरसम्म उहाँको सम्झना गर्नको लागि जुन यो प्रतिष्ठान स्थापना गरेका छौँ, यो प्रतिष्ठान स्थापनाको लागि मेरो स्वर्गीय बुवा दानबहादुर गायक र मेरो स्वर्गीय आमा कृष्ण कुमारी गायकको स्मृतिमा मैले यो प्रतिष्ठानको लागि म र मेरो परिवारको तर्फबाट 10,151 रुपियाँ प्रदान गर्ने घोषणा गर्दछु र आजको यस कार्यक्रम यहीँ समापन भएको म घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्ते।